विशेष आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पोख्रेबुङ चामोङ समष्टि गठन भएको छ। अनि दार्जिलिङ सब डिभिजन लगायत केन्द्र समितिको उपस्थितिमा आज पोख्रेबुङ समष्टि पूर्ण रूपले गठन भएको छ। अनि हामी लगभग तपाईँको 40-50 जनाको एउटा सलिड बडी बनिएको छौँ है, कार्यकारिणी समिति अनुसार। अनि हाम्रो कार्यक्रम के हुनेछ भन्दाखेरि जुन प्रकारले पोख्रेबुङ चामोङ समष्टिले सब डिभिजन कमिटीको नीति निर्धारण अनि उहाँहरूको निर्देश अनुसार भावी कार्यक्रमहरू गर्नेछौँ। अनि विशेष पोख्रेबुङ चामोङ समष्टि अन्तर्गतमा भन्नुपर्दाखेरि सोमबार हामीले के कार्यक्रमहरू गरेको छौँ है। अनि सोमबार म यहाँबाट खुलास त भन्न चाहन्छु, सोमबार मङ्गलबार सायद तपाईँहरूलाई पनि हामी इन्फर्मेसन गर्छौँ, पवन भाइलाई त म भन्छु भन्छु। कतिवटा यहाँ भ्रष्टाचारको कुराहरू छ है, अनि जुन प्रकारले भएको कुराहरू छ, जुन प्रकारले वर्क अर्डर थाप्यो तर काम भएन, यो कुराहरू छ। हामी त्यो कुराहरू उजागर गर्छौँ एजेन्सीको नामसँगै। हामी तपाईँको सोमबार मङ्गलबार हामी कुरा गर्छौँ। अनि हाम्रो ब्लकमा डेपुटेसन छ, पञ्चायतहरूमा डेपुटेसन छ, कार्यक्रमहरू। अनि यो सबै कार्यक्रमहरू हामी अब सोमबारदेखि भोलि पर्सिदेखि उता हाम्रो ऱ्यापिड कार्यक्रमहरू छ। अनि कतिवटा यहाँ अब हामी त लडाइँ त एउटै हो पहाडमा। अघि पनि हाम्रो अजय एडवर्ड सरले भन्नुहुन्थ्यो, गोर्खाल्यान्ड ल्याएर पनि तर सिन्टेक्स र गोजी भर्ने परिवार मात्रै उठाउने, बिल्डिङ बनाउने, स्कोर्पियो फर्चुनर किन्ने मात्रै भयो भने के फाइदा होइन, के फाइदा? तर हामी भ्रष्टाचारको विरुद्धमा गहिरो तहसम्म पुगेर काम गरेको हुन्छौँ। हेर्नुहोस्, एकदमै काम गरेको हुन्छौँ। अनि हामीले भन्यौँ मङ्गलबारदेखि हामी कतिवटा कुराहरू खुलासा गर्छौँ। आज मैले मिडियामा भनिरहेको छु। अनि विथ पेपर डकुमेन्टसँग हामी खुलासा गर्छौँ। अनि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टले भावी कार्यक्रम ग्राउन्ड जिरोमा गएर, शाखा प्रशाखा लेभलमा गएर अब तीव्र गतिमा सब डिभिजनको निर्देश अनुसार हामी कार्यक्रम गरेको हुन्छौँ।
अच्छा, जुन प्रकारले चुनाव हार अनि जित त हुन्छै हुन्छ होइन, चुनावको तपाईँहरूले जुन चाहिँ पराजय सामना गर्नु पर्यो, त्यस पश्चात पार्टीको तल्लो स्तरबाट जुन चाहिँ जनता रहेको छ उहाँहरूबाट अहिले के कस्तो सपोर्ट पाइरहनु भएको छ, कस्तो मतलब तपाईँहरूले अहिले रिसिभ गरिरहनु भएको छ उहाँहरूबाट कुराहरू?
विशेष अहिले जुन प्रकारको आजको एउटा हाम्रो समष्टि कमिटी एउटा प्रतिनिधिहरू लिएर गठन गरेको हौँ। आज समष्टि कमिटीमा जुन प्रकारको भेला देख्नुभयो, यसले नै प्रमाणित गर्छ कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जनतादेखि लिएर हाम्रो प्रतिनिधिहरू एकदमै हरेस हामीले खाएको छैनौँ। अनि जनतामा अजय एडवर्ड्सप्रति अझै पनि विश्वास बाँचेको छ अनि भरोसा छ। पहाडलाई पार लाउनु सक्छ, पहाडलाई भ्रष्टाचार मुक्त पहाड बनाउनु सक्छ। दाल घोटाला, चाना घोटाला, बाटो घोटाला, कम्युनिटी हल घोटाला होइन, त्यस्तो प्रकारले जलजीवन मिसन घोटाला, अमृत घोटाला, 15 फाइनेन्स टाइट एन्ड अनटाइट पैसाको घोटाला जुन पञ्चायतमा आएको थियो, यसको गहिरो तहमा गएर विरोध हामी गर्छौँ। अनि जनताले पनि चाहन्छ जनताको ट्याक्सको पैसा जनताकोमा पुगोस्, जनताको ट्याक्सको पैसा जनताले सुविधा भोगोस्। आज हेर्नुहोस्, जनताको ट्याक्सको पैसाको पानी जलजीवन मिसन हो नि, तर घरमा कल छ तर जल छैन, छैनै पानी, कहीँ पनि जल आएको छैन। आज छ छैन है। यो अनि जनताले विश्वास गरेको छ अजय एडवर्ड्सलाई। अनि अजय एडवर्ड्स जनताको लागि लागि परेको छ। मिनिमम वेजेसमा सडकमा निस्केर क्यालकाटाको टन्टलापुर घाममा एउटा गभर्मेन्ट अफिसको अगाडि धरना दिने को? अजय एडवर्ड्स, मिनिमम वेजेसको लागि होइन। अनि बोनसको लागि तल दागापुरमा गएर सिलगढीमा धरना दिने को? अजय एडवर्ड्सको लागि। अजय एडवर्ड्स अहिले भ्रष्टाचारको विरुद्धमा खुल्ला रूपमा दाल घोटाला, हजारौँ लाख करोडको घोटाला खुलासा त कसले गरेको भन्नुहोस्? अजय एडवर्ड्स हो। अनि हामी उसको सिपाहीहरू हौँ, हामी उसको सेनाहरू हौँ। अनि हामीले यो प्रकारले अजय एडवर्ड्सको भिजनलाई चाहिँ हामी जनता समक्ष पुऱ्याएको छौँ। अनि जनताबाट एकदमै राम्रो फिडब्याक छ। अजय एडवर्ड्समा अझै पनि जनताको पूर्ण भरोसा रहेको हामी स्पष्ट बताउन चाहन्छौँ।
यसमा अझै थप्न चाहे तपाईँको जुन चाहिँ क्वेसन थियो नि, इलेक्सन पछि हारपछि जनताको रेस्पोन्स कस्तो छ भन्ने कुरो होइन। विशेष जनता तपाईँको केही मात्रा मात्रै आंशिक रूपमा हाम्रो जनताहरू कुनै पार्टीमा गएको त्यो है तपाईँहरूको सोसियल मिडियाबाटै देख्नु पायौँ। तर खासै जनता भड्केको छैन हामी देख्ने अहिलेदेखि। त्यो किनभने जनताले के महसुस गर्यो भने, के देख्नु पायो भने सबै जान्ने प्रकारको नेताहरू पायौँ हामीले पहाडमा होइन। यो पहाडलाई लिड गर्ने नेताहरू, कानुन पनि जान्ने, तपाईँको संविधान पनि जान्ने, बडे बडे कुरा गर्ने, दिल्लीमा पनि जाने, प्रतिनिधि गर्ने, कलकत्तामा पनि गर्ने, तर एउटै कुरोमा चुकेको हाम्रो नेताहरूबाट पाएँ, सिन्सियरिटी पाएन। र सिन्सियरिटी भएको चाहिँ सबभन्दा ठुलो एउटा इमान्दार नेता भन्ने चाहिँ अजय एडवर्डकोमा देखेको छ र चाहिँ ती जनताहरू अझै बढेर अझै कुना काप्चामा बसेको जनताहरू पनि, पछि बसेको जनताहरू पनि अब अजय एडवर्ड अगाडि बढ्नुहोस् भन्ने स्थिति हामीले पाएका छौँ अहिले।